यो चाहिँ अब्याङ हेडक्वार्टर हो है। अनि त्यहाँ गेटमा चाहिँ अलरेडी अरू केटाहरू पनि आएर बसिरहेको हुन्छ। अनि जबसम्म क्यापिटल सेफ आउँदैन तबसम्म हामीले यहाँ वेट गरेर बस्नुपर्छ है। अनि दिनमा गयो भने चाहिँ 2 बजीतिर क्यापिटल सेफ आउँछ त्यहाँ होइन। अनि क्यापिटल सेफ आइसकेपछि त्यहाँ हामीलाई चाहिँ पुलअप हान्नु लगाउँछ क्या, दुई दुईजना गराउँदै पुलअप हान्नु लगाउँछ। अब क्यापिटल सेफले हामीलाई 4 पुलअप 5 पुलअप कति पुलअप हान्नु भन्छ त्यति पुलअप हामीले हान्नुपर्छ होइन। त्यो पुलअप हामीले हानिसकेपछि हामीलाई चाहिँ अब भित्र इन्टर गराउँछ क्या। अनि इन्टर गराइसकेपछि चाहिँ हामीलाई 9वटा क्वेसन दिन्छ, हामीले 9 मिनटमा त्यो कम्प्लिट गर्नुपर्छ त्यो क्वेसन चाहिँ होइन। त्यसपछि चाहिँ हाम्रो ब्यागहरू चेक गर्छ, हाम्रो सामान के के ल्याएको छ हामीले टेबलमा राख्नुपर्छ, त्यो सब चेक गर्छ क्यापिटल सेफले। अनि then त्यसपछि चाहिँ हाम्रो बाबा आमाको नाम अनि हाम्रो नाम चाहिँ त्यहाँ कम्प्युटरमा टाइप गरेको हुन्छ, उनीहरूले पासपोर्ट हेर्दै टाइप गरेको हुन्छ, एउटा रेकर्ड राखेको हुन्छ। अनि then हामी जो जो पास भयो नि तिनीहरूलाई हामीलाई भित्र इन्टर गराउँछ। भित्र चाहिँ दुईवटा प्याराडाइज हुन्छ, हामीलाई चाहिँ सिभिलमा राख्छ है। अनि भोलिपल्ट मर्निङमा चाहिँ हाम्रो आइक्यू टेस्ट हुन्छ। आइक्यू चाहिँ 68वटा क्वेसन हुन्छ, 3वटा स्टेपमा हामीले त्यो कम्प्लिट गर्नुपर्छ। अनि त्यो आइक्यू सकेको हाम्रो 2-3 घन्टामै हाम्रो रिजल्ट एनाउन्स हुन्छ कि को पास भयो को फेल भयो भनेर होइन। अनि त्यसको भोलिपल्ट हाम्रो दिनमा चाहिँ हाम्रो अब बिप टेस्ट हुन्छ होइन। अनि बिप टेस्ट चाहिँ हामीले अब 7 लेभलसम्म कम्प्लिट गर्नुपर्छ। बिप टेस्टमा चाहिँ 20 मिनटको डिस्टेन्स हुन्छ, त्यो चाहिँ हामीले 7 लेभलसम्म कम्प्लिट गर्नुपर्छ। बिप साउन्डमा हामीले कुद्नुपर्छ होइन। यो चाहिँ बिप टेस्ट हो। बिप टेस्ट चाहिँ यसरी कुद्नुपर्छ, जो अगाडि निस्किन्छ बिप टेस्टमा त्यसले नै फर्स्टमा गएर पुलअप हान्नुपर्छ है। बिप टेस्ट कम्प्लिट भएपछि हामीलाई पुलअप हान्नु लगाउँछ। पुलअप चाहिँ अब जति हान्दा पनि हुन्छ होइन, पुलअपमा यति नै हान्नुपर्छ भने लिमिट हुँदैन। पुलअप तपाईँले कति सक्छ त्यति हान्ने हो। तपाईँले अब 8 पुलअप हान्नुहुन्छ, 9 पुलअप हान्नुहुन्छ, 6 पुलअप हान्नुहुन्छ, जति सक्छ तपाईँले त्यति पुलअप हान्नुपर्छ है। पुलअपमा यति नै हान्नुपर्छ भने लिमिट चाहिँ छैन। Then हाम्रो पुलअप हानिसकेपछि अब हाम्रो हल्का फर्म जस्तो हुन्छ। फर्ममा चाहिँ हाम्रो किन फ्रान्सको लिजनमा आउन चाहन्छ त्यो हुन्छ, हाम्रो बाबा आमाको नाम होइन, त्यहाँ सबै हामी लेख्नुपर्छ। अनि हामीलाई एउटा 50 युरो दिन्छ हामीलाई होइन, यो चाहिँ तिम्रो पकेट खर्च हो भनेर। अनि then तिमी कुन ग्रुपमा जान्छ त्यतिखेर नै उनीहरूले भन्छ यो ग्रुपमा जान्छस् भनेर। त्यहाँ चाहिँ blue, green, white, red group हुन्छ होइन। अनि तैँले त्यो ग्रुपमा जा भन्छ क्या। अनि then त्यसपछि त्यो सकेपछि हाम्रो फोटो क्लिक गर्छ, हरेक एङ्गलमा हाम्रो ट्याटु, हाम्रो सानोमा लागेको दागहरू के के छ सबै चेक हुन्छ। अनि then त्यसपछि चाहिँ अब हाम्रो जति पनि सामान छ नि उनीहरूले एउटा लोकरमा राख्छ। अनि then लिजनले नै हामीलाई सबै सामानहरू प्रोभाइड गर्छ, सक्स अनि track, combat jacket, underwear, toothpaste, ब्रसहरू सबै हामीलाई प्रोभाइड गर्छ होइन। अनि हाम्रो सामान चाहिँ हामी जति पनि सामान ल्याएको थियौँ त्यो सामान चाहिँ हाम्रो एउटा लोकरमा राखिदिन्छ है। Then त्यसपछि चाहिँ हाम्रो त्यतिखेर नै हाम्रो दिनमा चाहिँ हाम्रो पर्सनालिटी टेस्ट हुन्छ, त्यसमा चाहिँ 220वटा क्वेसन हुन्छ। त्यसमा चाहिँ हामीले ट्रु अनट्रु भनेर सल्भ गर्नुपर्छ है। अनि प्यारिसबाट चाहिँ जो जसले इन्टर गरेको हुन्छ नि उनीहरूलाई चाहिँ प्यारिसबाट चाहिँ अब्याङ लिएर आउँछ है। प्यारिसबाट अब्याङ चाहिँ हरेक ट्युसडे अनि थर्सडे चाहिँ लिएर आउँछ है अब्याङमा चाहिँ एउटा ग्रुप बनाएर, किनकि जति पनि प्यारिसमा इन्टर गरेको हुन्छ नि त्यो सबलाई चाहिँ अब्याङ लिएर आउँछ फाइनलको लागि। उनीहरूलाई ट्रेन या बसमा चाहिँ लिएर आउँछ है अब्याङ प्यारिसबाट आउनेहरूलाई चाहिँ। यो चाहिँ प्याराडाइज हो है। अनि फाइनल भिड्नेहरूलाई चाहिँ यो प्याराडाइजमा चाहिँ राख्छ होइन। अनि त्यहाँ हर्न बज्छ कि त्यो हर्न बज्ने बित्तिकै सबै कुदेर त्यहाँ लाइनमा बस्नुपर्छ है। सबको आफ्नो आफ्नो ग्रुप हुन्छ, रेड, ग्रिन, ब्लू, वाइट, आफ्नो ग्रुपमा बस्ने हो होइन। अनि त्यसपछि चाहिँ अनि हामीलाई अब त्यहाँ लाइनमा राख्छ। लाइनमा राखेपछि अब हामीलाई रुमतिर पठाउँछ कि राति भएपछि। अनि त्यहाँ चाहिँ अब हामी रुममा पुगेपछि नुहाउनु पर्छ कि हामीलाई डेली राति नुहाउनु पर्छ कि होइन। 2 मिनटको टाइम दिएको हुन्छ नुहाउनलाई, अनि 2 मिनटमा हामी नुहाइसक्नुपर्छ है। नुहाइसकेपछि चाहिँ हामी त्यहाँ बेडसिट मिलाएर त्यहाँ हामी उभिनुपर्छ है। अनि त्यहाँ क्यापिटल सेफ आउँछ, क्यापिटल सेफ आएर भित्र आएर चेक गर्छ। अनि बाथरुम कतिको क्लिन गरेको छ होइन, रुम कतिको क्लिन छ होइन, सबै चेक गर्छ क्यापिटल सेफले।
अनि बिहान उठेपछि चाहिँ हामीले चाहिँ हाम्रो ब्ल्याङ्क सिटहरू यसरी मिलाउनु पर्छ होइन, यसरी राउन्ड गरेर मिलाउनु पर्छ। अनि त्यहाँ आउँदैन भने त्यहाँ साथीहरूले हेल्प गर्छ कि त्यहाँ होइन। अनि हामीले चाहिँ बेडमा चाहिँ यसरी क्रसमा राखेर राख्नुपर्छ, जस्तो क्रस टाइपमै। अनि बिहान अनि हामीलाई लाइनमा राख्छ। अब को कसको अब के अरे इन्टरभ्यू छ, इन्टरभ्यूलाई नाम बोलाउँछ होइन, जसको इन्टरभ्यू चाहिँ पालो पालो नाम बोलाउँछ कि। अनि लाइनमा राखेर यिनीहरूलाई इन्टरभ्यूलाई पठाउँछ क्या। इन्टरभ्यू चाहिँ एकदम सजिलै हुन्छ, आफ्नै बारेमा सोध्ने, आफ्नै लाइफको बारेमा, आफ्नै पास्टको बारेमा सोध्ने हो, त्यति गाह्रो केही हुँदैन इन्टरभ्यूमा होइन। अनि त्यहाँदेखि यो फर्स्ट इन्टरभ्यू सकेपछि तपाईँहरूको नेक्स्ट इन्टरभ्यू भनेको गेस्टापो हुन्छ। अनि गेस्टापोमा चाहिँ एकदम मजाले खुलेर बोल्ने, आफ्नो साथीसँग बोले जसरी बोल्ने होइन, एकदम मजाले। गेस्टापोमा चाहिँ अनि तिम्रो मोबाइल, पासपोर्ट सब अगाडि हुन्छ होइन। अनि एउटा फर्म दिएको हुन्छ हामीलाई, त्यो फर्म हामीले भर्नुपर्छ है। अनि त्यो भरिसकेपछि त्यो फर्म हेर्दै हामीलाई इन्टरभ्यू लिने हो गेस्टापोमा। गेस्टापोमा चाहिँ मजाले बोल्नुपर्छ है। यो गेस्टापो इन्टरभ्यूमा चाहिँ तिम्रो हरेक कुरा सोध्छ कि तिमी कहाँबाट आयो, कसरी आयो होइन, कसरी फ्रान्स इन्टर गर्यो, यसमा चाहिँ हरेक कुरा सोध्छ गेस्टापोमा चाहिँ। हामीलाई चाहिँ त्यहाँ मोबाइल दिन्छ होइन, मोबाइलमा पासवर्ड हान भन्छ कि हामीलाई चाहिँ होइन। अनि उनीहरूले हाम्रो मोबाइलहरू चेक गर्छ गेस्टापोमा। कसैको दुईवटा इन्टरभ्यू हुन्छ भने कसैको तिनवटा इन्टरभ्यू हुन्छ है। अनि यो चाहिँ फाइनल सिलेक्सन डे होइन, हरेक थर्सडे चाहिँ फाइनल सिलेक्सन डे हुन्छ त्यहाँ है। यो चाहिँ कमिसनर आउनु, त्यहाँ सिनियर अफिसर आएर चाहिँ होइन त्यहाँ नाम बोलाउँछ है। अनि जो जो सिलेक्ट भयो उनीहरूलाई चाहिँ एक साइडमा राख्छ, जसको नाम आउँछ उनीहरूलाई चाहिँ एक साइडमा राख्छ, उनीहरू चाहिँ सिलेक्ट भएको नाम आउनेको चाहिँ होइन। अनि त्यहाँ चाहिँ हाम्रो सिनियर अफिसरले चाहिँ हाम्रो नामहरू बोलाउँछ है। जसको नाम आउँदैन उनीहरूलाई चाहिँ एउटा फर्ममा साइन गराउँछ होइन, एउटा पेपरमा। अनि then अनि कति दिन बस्यो अब्याङ त्यसको पैसा पे गर्छ उनीहरूले चाहिँ। जो जो प्यारिसबाट आएको हुन्छ उनीहरूलाई चाहिँ अब प्यारिस जानलाई टिकट दिएको हुन्छ, अब टिकट दिएन भने उनीहरूलाई प्यारिसमा पुग्नलाई पैसा पनि दिएको हुन्छ होइन। अनि उनीहरू कति दिनसम्म सर्भाइभ गर्यो क्याम्पभित्र त्यो पैसा पनि पे गर्छ। अनि जसको नाम आएको छैन होइन उनीहरूलाई चाहिँ यो पेपर दिन्छ कि। अनि यो पेपर दिइसकेपछि चाहिँ अब हामीलाई चाहिँ अब्याङको रेलवे स्टेसनमा छोडिदिन्छ हामीलाई चाहिँ होइन, जो जो सिलेक्ट भएको छैन। I hope तपाईँहरूलाई मेरो यो भिडियोले एकदम हेल्प हुन्छ होला। यदि तपाईँहरूलाई मेरो यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। अनि यो मेरो मुकेशको सपना चाहिँ मेरो रियल लाइफ स्टोरी हो होइन। 5-6 महिना अगाडि युट्युबमा आइसकेको छ साइगेसको अफिसियल च्यानलमा। सो त्यहाँ गएर मेरो स्टोरी सुन्न सक्नुहुन्छ। यति भन्दै म आफ्नो भिडियो यतै एन्ड गर्न चाहन्छु। Okay, thank you, bye.